जीवनमा यस्तो भइदिन्छ कि घटना एकपटक घट्छ, तर त्यो घटनालाई सम्झेर वर्षौंसम्म मन दुखी भइराख्छ। दुश्मनले एकपटक हमला गर्छ, तर आफ्नै मनले हामीलाई बार बार हमला गर्छ। अरूले एकपटक रुवाउँछ, तर आफ्नै मनले हामीलाई बार बार रुवाउँछ। कसैले एकपटक धोका दिन्छ, तर आफ्नै मनले हामीलाई बार बार धोका दिन्छ। त्यही कुरालाई सम्झेर यसले हामीलाई पागल बनाइदिन्छ। सोच्ने पनि सोच्छ यसले, नसोच्ने पनि सोच्छ। मनले जति तपाईलाई बर्बाद गर्छ, सायद अरू कसैले गर्छ। त्यसैले दुश्मन भन्दा पनि यो खतरनाक छ, यो विष भन्दा पनि घातक छ, विषाक्त छ। यसले अरूले मार्नुभन्दा अगाडि नै तपाईलाई मारिदिन्छ, हामीलाई मारिदिन्छ। कहिलेकाहीँ त यस्तो पनि हुन्छ, न कुनै कारण हुन्छ, न कुनै परिस्थिति हुन्छ, न कसैले दुखी बनाएको हुन्छ, न कसैले धोका दिएको हुन्छ, न जिन्दगीमा त्यस्तो कुनै घटना घटेको हुन्छ, न कुनै प्रलय गएको हुन्छ, तर पनि मन उदास उदास हुन्छ, दुखी दुखी हुन्छ। तर पनि यसले तपाई हामीलाई भित्रबाट खाइरहेको हुन्छ, चुसिरहेको हुन्छ, सिद्ध्याइरहेको हुन्छ। यदि मन बिग्रियो भने यसले जीवनलाई बर्बाद गरिदिन्छ। यदि मन बन्यो भने, सप्रियो भने यसले जीवनलाई पनि बनाइदिन्छ। मन बिग्रेको दिन हामीलाई राक्षस बनाइदिन्छ यसले। मन नै हो जसले तपाईलाई देवता बनाइदिन्छ, त्यही मन हो जसले तपाई हामीलाई राक्षस बनाइदिन्छ। दुखाउँछ पनि यही मनले, खुसी बनाउँछ यही मनले, उदास बनाउँछ यही मनले, निराश बनाउँछ यही मनले। यो महारहस्यमय मनसँग तपाई हामी कति जानकार छौँ, हामी कति सचेत छौँ, हामी कति होसियार छौँ, जसमा सारा जीवनको रहस्य लुकेको छ, कतै हामी त्योसँग अनभिज्ञ त छैनौँ। तपाई हामीले मनलाई चलाइरहेका छौँ वा मनले तपाई हामीलाई चलाइरहेको छ। आज यो संसारका धेरै मानिसहरूको जिन्दगी उसैको मनले तहस नहस बनाइदिएको छ। आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्दैछौँ कि मनसँग कसरी होसियार रहने, मनसँग कसरी सचेत रहने, यसलाई कसरी व्यवस्थित गर्ने, आफ्नै मनलाई चलाउने कला चाहिँ के हो। आज हामी यो विषयमा चर्चा गर्दैछौँ। हामीले यही क्षेत्रसँग सम्बन्धित रहेर लामो समयदेखि विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र धेरै मानिसहरूले हाम्रा कार्यक्रमहरूबाट लाभ लिइसक्नु भएको छ। ती कार्यक्रमहरूको निष्कर्षसहित र काम गर्दै जाँदाको अनुभवमा आधारित महत्त्वपूर्ण निष्कर्ष हजुरले आज यो भिडियोमा पाउनुहुनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरिराख्नुहोला। हामी सधैँ जीवनको समस्या र समाधान, त्यसको समाधान लिएर आउँछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो सधैँ तपाईलाई काम लाग्न सक्छ, जीवनको कुनै महत्त्वपूर्ण क्षणमा पनि तपाईलाई काम लाग्न सक्छ र यो जानकारीका लागि पनि तपाईलाई उपयोगी हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई काउन्सलर हुनुहुन्छ भने पनि यो तपाईका लागि काम लाग्न सक्छ र यो सकारात्मक सन्देशलाई आम जनमानसमा पुर्याउने हामी सबैको दायित्व हो। त्यसैले भिडियो मन पर्यो भने यहाँले सेयर गरिदिन सक्नुहुन्छ ताकि अरूको जीवनमा पनि यसले सकारात्मक प्रभाव पारोस्। अब विषयवस्तुमा जाउँ। हामी पहिलो पटक बुझ्नुपर्ने कुरा के हो भने मनको चरित्र। जो मन हो त्यसको चरित्र कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, त्यसले कसरी चाहिँ हामीलाई प्रभावित गर्छ, यो बुझ्न जरुरी छ। अनि यो बुझ्यौँ भने अलि सजिलो हुन्छ। मनको एउटा चरित्र कस्तो हुन्छ त भने चञ्चल, रेस्टलेस। यो एक ठाउँमा बस्दै बस्दैन, यो कतै न कतै भागिराख्छ। अहिले एकैछिन तपाईँ शान्त बस्नुभयो भने यसले तपाईँलाई हजारौं ठाउँमा पुर्याइदिन्छ। खाना खाँदाखेरि व्यापारमा हुन्छ मन, व्यापार गर्दै गर्दा छोराछोरीमा हुन्छ मन, छोराछोरीसँग खेल्दै गर्दा अर्कै ठाउँमा हुन्छ मन। मन एक ठाउँमा बस्दै बस्दैन। वैज्ञानिकहरूले के भन्छन् भने यसले एक दिनमा 60,000 भन्दा बढी विचार पैदा गर्छ। 12,000 देखि 60,000 विचारहरू पैदा गर्छ। अनि अब सोच्नुहोस्, यसले एक दिनमा 60,000 भन्दा बढी विचार पैदा गर्यो भने मान्छेको हाल के होला? त्यही भएर धेरैभन्दा धेरै मान्छेलाई बर्बाद गर्ने उनीहरूको मन नै हो। अब यसो भयो भने के हुन्छ त? चाहिने ठाउँमा गइराखेका हुन्छ, नचाहिने ठाउँमा गइराखेका हुन्छ, नसोच्नु पर्ने कुरा सोचिराखेका हुन्छ, त्यसलाई पनि बार बार सोचिराखेका हुन्छ। जुन कुरासँग तपाईँको कुनै सरोकार छैन, जुन कुरा तपाईँ हाम्रो जीवनसँग कुनै तालमेल राख्दैन, त्यसैमा बढी फोकस भइराखेका हुन्छ। जुन कुरा हुँदै हुँदैन त्यसैमा चाहिँ मन गइराखेका हुन्छ, त्यसैले तर्साइराखेका हुन्छ, डराइराखेका हुन्छ। कसैले तपाईँलाई एकपटक दुर्वचन लगायो अनि त्यसलाई दिनभरि यसले रिप्ले गरिराखेका हुन्छ, दोहोऱ्याइराखेका हुन्छ। उसले एकपटक भन्यो, मनले त्यसलाई 1000 पटक दोहोऱ्याइदिन्छ। घटना एकपटक घट्यो, त्यसलाई यसले बार बार ल्याइराखेका हुन्छ। अब गर्ने के त? गर्ने के त भन्दा मनलाई निगरानी गर्नु पर्यो। यसको उपाय हो कि मनलाई निगरानी गर्नु पर्यो, मनलाई पनि हेर्नु पर्यो, मनलाई पनि देख्नु पर्यो। मानव जातिले आजसम्म नगरेको यो काम हामीले गर्नुपर्नेछ। आजसम्म मानव जातिले यस्तो काम गरेको छैन सायद। उसले सारा दुनियाँलाई निहाल्यो तर आफ्नो मनलाई निहालेन। सारा दुनियाँ बुझ्यो, उसले आफ्नो मनलाई बुझेन। त्यसैले निगरानी गरौँ, यसले के सोच्छ, मेरो मनले के सोचिरहेको छ, चाहिने सोचिरहेको छ कि नचाहिने सोचिरहेको छ, मेरो मनमा विचार कहाँबाट आइरहेको छ, यो विचार आउनुको कारण के हो, प्रसङ्ग के हो, आउन जायज छ कि छैन, वा यो महत्त्वपूर्ण छ कि छैन। हामीले मनलाई निगरानी गर्ने तयारी गरौँ। अब यो मनलाई निगरानी कति बेला गर्ने? कति बेला गर्ने? जब मन तपाईको चाहिने नचाहिने ठाउँमा गइराखेका हुन्छ, जब मनले नचाहिने कुराहरू सोचिराखेका हुन्छ, जब मनमा असम्बन्धित कुराहरू आइराखेका हुन्छ, त्यति बेला यसलाई निगरानी गर्ने। वा तपाईँ एउटा निश्चित समय तय गर्न सक्नुहुन्छ, कुनै बेला बिहानको समय वा बेलुका सुत्नुभन्दा अगाडि वा फुर्सद भएको बेला वा एक्लो भएको बेला मनलाई निगरानी गरौँ। कतै यसले तपाईलाई चिटिङ गरिरहेको त छैन, कतै यसले तपाईलाई बेहोसीमा लगिरहेको त छैन, कतै यसले तपाईलाई अन्धकारमा लगिरहेको त छैन, कतै यसले हामीलाई दुखी बनाइरहेको त छैन। निगरानी गरौँ। अनि तपाईलाई यसबाट के लाभ मिल्छ? तपाईलाई थाहा हुनेछ कि मैले गलत सोचिरहेको छु, तपाईलाई थाहा हुनेछ कि मैले नचाहिने कुरा सोचिरहेको छु, तपाईलाई थाहा हुनेछ कि मैले महत्त्वहीन कुरा बढी सोचिरहेको छु, तपाईलाई थाहा हुनेछ कि मलाई नै बर्बाद गर्ने कुरा मैले सोचिरहेको छु। जब थाहा हुन्छ, जब तपाईँ आफ्नै विचारप्रति, आफ्नै मनप्रति सचेत हुनुहुन्छ, तब तपाईँ त्यो मनलाई मोडिफाई पनि गर्न सक्नुहुन्छ, त्यो मनलाई चाहिने ठाउँमा लगाउन पनि सक्नुहुन्छ, त्यो मनलाई त्यहाँबाट हटाउन पनि सक्नुहुन्छ। जब हजुरलाई थाहा हुन्छ, जब हामीलाई थाहा हुन्छ कि मन कहाँ छ, के गर्दैछ, कहाँ यो चाहिँ हराइरहेको छ। अब यसो किन हुन्छ? मन किन चञ्चल हुन्छ? के सबैको मन चञ्चल हुन्छ? के सबैको मन चाहिँ छरपष्ट हुन्छ, कमजोर हुन्छ, डिरेक्सनलेस हुन्छ? नहुन पनि सक्छ। कुन अवस्थामा हुँदैन भने जब तपाईँ हामीले यसलाई कुनै लक्ष्यमा केन्द्रित गर्छौँ, कर्ममा केन्द्रित गर्छौँ, जब यसलाई च्यालेन्जहरू दिन्छौँ, चुनौतीहरू दिन्छौँ, जब यसलाई काम दिन्छौँ, तब यो त्यो काममा पनि केन्द्रित हुन्छ, यो त्यो काममा चाहिँ बढी सम्बन्धित हुन्छ। सो कर्ममा केन्द्रित गरौँ। यसलाई काम दिनु भएन भने यसले तपाईँलाई काम लगाउँछ। यदि मनलाई हजुरले काम दिनु भएन, हामीले मनलाई कुनै स्पेसिफिक कुरा दिएनौँ, अनि यसले तपाईँ हाम्रो काम तमाम गरिदिन्छ। त्यसैले यसलाई काम लगाऊ। यसले गर्न पर्ने के हो, यो कुन ठाउँमा हुनुपर्ने हो, यसको लक्ष्य के हो, जीवनको टार्गेट के हो, गन्तव्य के हो, कहाँ जानुपर्ने हो, ध्यान चाहिँ त्यसमा लगाऊ, यसलाई त्यसमा अल्झाउँ। यसो भयो भने यो त्यो विषयमा सोच्न बाध्य हुनेछ। मनले त्यो विषयमा नयाँ नयाँ तर्कहरू पैदा गर्नेछ, नयाँ नयाँ आइडिया जन्माउनेछ, यो त्यस विषयमा सोच्न बाध्य हुनेछ। समस्या के हो भने धेरै मानिसहरूको उनीहरूसँग गर्नका लागि खास इन्ट्रेस्टिङ कामै हुँदैन, उनीहरूको जिन्दगीमा कुनै उद्देश्य हुँदैन, लक्ष्य हुँदैन। संसारमा जति पनि मानिसहरू लक्ष्यमा केन्द्रित छन्, उनीहरू कम समस्यामा फँसेका छन्, कम मानसिक रोगमा फँसेका छन्। त्यसैले लक्ष्यमा केन्द्रित रहने प्रयास गरौँ अनि कहाँ जाने हो त्यसमा केन्द्रित रहने प्रयास गरौँ, के चाहिएको हो त्यसमा केन्द्रित रहने प्रयास गरौँ। यो जानकारी हामीले अगाडिका केही भिडियोहरूमा पनि बताइसकेका छौँ। मन यदि कुनै विशेष कुरामा संलग्न छैन भने यसले के गर्छ भने चाहिने पनि सोचिदिन्छ, नचाहिने पनि सोचिदिन्छ। यसले चाहिने भन्दा बढी नचाहिने सोचिदिन्छ। यसले वर्तमान भन्दा बढी तपाईँलाई विगतका कुरा ल्याइराखेका हुन्छ कि भविष्यका कुरा ल्याइराखेका हुन्छ, कि हिजो भएका घटेका घटनाहरू, हैन, हिजो पाएको पीडा, हिजो पाएका असफलताहरू, हिजो भोगेका दुःखहरू यसले बार बार रिपिट गरिराख्छ कि भोलि के होला, नकारात्मक कुराहरूमा यसले बढी तपाईँ हामीलाई केन्द्रित गरिदिन्छ। अब के गरौँ त भने चाहिने कुरा के हो यसमा बढी केन्द्रित गरौँ। यसलाई पहिला त पहिचान गरौँ कि नराम्रो के हो, राम्रो के हो। पहिचान गरिसकेपछि राम्रो कुरामा केन्द्रित हुने प्रयास गरौँ। राम्रो कुरामा केन्द्रित हुनका लागि बानीको आवश्यकता पर्छ। त्यसैले पहिला पहिला चाहिँ अलि जबरजस्ती, पछि पछि त्यो बानी बनिदिन्छ। राम्रा कुरालाई हामीले जोड्दै गयौँ, केन्द्रित गर्दै गयौँ, बढाउँदै गयौँ भने तब मनले तपाईँका लागि, तपाईँको जीवन, हाम्रो जीवन परिवर्तनका लागि यसले भूमिका खेल्न सक्छ। अब राम्रो विचार र नराम्रो विचार भने के त भन्दाखेरि जसले तपाईँ हामीलाई दुखी बनाउँछ, जसले हामीलाई निराश बनाउँछ, जसले हाम्रो आत्मसम्मान गिराउँछ, धक्का दिन्छ, चोट पुर्याउँछ, जसले हामीलाई चिन्तित बनाउँछ, जसले हाम्रो मानसिक क्षमता, शारीरिक ऊर्जा सबैलाई के गरिदिन्छ, क्षय गरिदिन्छ, ह्रास गरिदिन्छ। ती विचारहरू नकारात्मक विचारहरू हुन्। अनि जुन विचारहरूले तपाईलाई खुसी राख्न मद्दत गर्छ, तपाईको मानसिक बल बढाइदिन्छ, तपाईलामा उत्साह भरिदिन्छ, हामीमा जोस जागर भरिदिन्छ, यसले काम गर्ने क्षमतालाई बढाइदिन्छ भने ती विचारहरू तपाईँ हाम्रा लागि उत्कृष्ट र राम्रा विचारहरू हुन्। त्यसैले उत्कृष्ट विचार र निकृष्ट विचारहरूको पहिचान गर्न जरुरी छ। राम्रा विचारहरू र नराम्रा विचारहरूको पहिचान गर्न जरुरी छ र केन्द्रित उत्कृष्ट विचारहरूमा, राम्रा विचारहरूमा, अथवा राम्रा विचारहरू आइराखेका छन् भने त्यसलाई दोहोर्याउने, तेह्र्याउने, त्यसलाई रिपिट गर्ने। नराम्रो विचारहरू आइराखेका छन् भने त्यसलाई सङ्कुचित गर्ने। अब कहिलेकाहीँ धेरै तपाईँ हाम्रो मनले नराम्रो विचार सोचिरहेको छ र त्यो तोड्नलाई गाह्रो भइरहेको छ, त्यहाँबाट बाहिर आउन गाह्रो भइरहेको छ। एकैपटक नराम्रो विचारबाट राम्रो विचारमा आउन हामीलाई एकदम सकस पर्ने हुन सक्छ। नराम्रो विचारबाट राम्रो विचारमा आउन सकिँदैन। जस्तै रिस उठेको छ एकैछिनमा खुसी हुन सकिँदैन, दुःख लागिराखेको छ एकैछिनमा खुसी ल्याउन सकिँदैन। हो, नेगेटिभिटीको गहिराईमा, डेप्थमा हुँदाखेरि राम्रो विचार आउन गाह्रो हुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो मनलाई फकाउन सक्नुहुन्छ। मन पनि बच्चा जस्तै हुन्छ। बच्चा यदि धेरै रोयो भने, हैन, साना साना बच्चाले ढिपी गर्छन् नि, एरोप्लेन चाहियो भनेर तपाईँलाई बजारमा सताइराखेका छन् भने अब तपाईँले त्यो बच्चाको मनलाई डाइभर्ट गर्न सक्नुभयो। बच्चालाई तपाईँले चक्लेट दिएर उसको मन भुलाउनुहुन्छ हो, र ऊ मान्छ पनि, खुसी पनि हुन्छ धेरै कतिपय हदसम्म। त्यसै गरी मन पनि अलिकति के हुन्छ, बच्चा बच्चा जस्तो हुन्छ। यसलाई यस्तै खालका चक्लेटहरू, जस्तै यसलाई के मनपर्छ, केमा यो अल्झिन्छ, केमा यो भुल्छ भन्दा यो चित्रहरूमा भुल्छ, यो कथाहरूमा भुल्छ, यो संवेगहरूमा भुल्छ। र ती संवेगहरू, ती कथाहरू, ती दृश्यहरू अथवा त्यस्तो खालको यसलाई मोटिभेट गर्ने फ्याक्टरहरूमा अल्झाउन सक्नुहुन्छ। जस्तै घुम्न निस्कन सक्नुहुन्छ, ठाउँ छोडेर तपाईँ बाहिर जान सक्नुहुन्छ, प्रकृतिको मनोरम दृश्यमा यसलाई भुलाउन सक्नुहुन्छ। अर्को कुरा के हुन सक्छ भने कुनै व्यङ्ग्यात्मक हास्य व्यङ्ग्य श्रृङ्खलाहरूमा यसलाई अल्झाउन सक्नुहुन्छ। कुनै इन्ट्रेस्टिङ मुभीहरू जसमा ज्ञान पनि होस्, त्यस्ता खालका मुभीहरूमा यसलाई अल्झाउन सक्नुहुन्छ। यस्ता विभिन्न प्रक्रियाहरू, कुनै खेलमा अल्झाउन सक्नुहुन्छ यदि तपाईँलाई कुनै खेल मनपर्छ भने। हो, यो मनलाई फकाउने तरिका पनि हो। यदि मन एकदम नकारात्मकमा गइराखेको छ, तपाईँ बाहिर आउनै गाह्रो छ भने थोरै हिम्मत गर्नुहोस् कि तपाईँलाई मनपर्ने अथवा मनलाई मनपर्ने कुरा यसलाई दिनुहोस्, त्यसले पनि हजुरलाई गुड फिल गराउँछ, सकारात्मक सोच्न मद्दत गरिदिन्छ, सहयोग गरिदिन्छ, त्यो ठाउँमा तपाईँलाई संलग्न गराइदिन्छ। अनि अब अन्तिममा म उत्कृष्ट उपाय हजुरलाई बताउँदैछु। त्यो के हो त भने मनको कनेक्सन यो युनिभर्ससँग छ, हैन, ब्रह्माण्डसँग छ। जब यो मन ब्रह्माण्डसँग कनेक्ट हुन्छ तब त्यहाँबाट पनि यो सकारात्मक ऊर्जाहरू कलेक्ट गर्छ। त्यसको विधि भनेको ध्यान हो, त्यसको विधि भनेको डिजल्भ हुनु हो, एकाकार हुनु हो, कि सारा ब्रह्माण्डसँग आफू डिजल्भ भइदिने, एकाकार भइदिने, हैन, त्यसमा आफू नै समाहित भइदिने। त्यसको अभ्यास भनेको मेडिटेसन हो वा माइन्डफुलनेस हो। मेडिटेसनभन्दा सजिलो एउटा अभ्यास के हो त? माइन्डफुलनेस हो। जहाँ हुनुहुन्छ त्यसैलाई फिल गर्ने, महसुस गर्ने, देख्ने, हैन, त्यसलाई राम्रोसँग बुझ्ने, हेर्ने, चिन्तन गर्ने यो अभ्यासले पनि हामीलाई यो युनिभर्ससँग, यो प्रकृतिसँग एकाकार हुन मद्दत गर्छ र विचारहरू शान्त हुँदै जान्छ, हल्का हुँदै जान्छ। सो मैले यी उत्कृष्ट उपायहरू तपाईलाई बताएँ, करिब करिब 5वटा विधि मैले हजुरलाई बताएँ र यी विधिहरूलाई तपाईँ हामी पनि जीवनमा प्रयोग गरौँ र यसको परिणाम हामीले निकै राम्रो, निकै सकारात्मक पाएका छौँ। जिन्दगी नरक जस्तो भइसकेका मान्छेहरूले यी विधिहरू प्रयोग गर्दा जीवनमा नयाँ प्रकाश छरिएको अनुभूति गर्नुभएको उहाँहरूले अनुभव बताउनुहुन्छ। यसलाई गरेर हेर्नुहोला र मन पर्यो भने फेरि पनि अनुरोध छ, सेयर गरिदिनु होला। आगामी भिडियोमा हामी अरू विषयमा केन्द्रित रहेर नयाँ भिडियो तयार गर्नेछौँ। यदि कुनै तपाईँको जिज्ञासा छ, कुनै विषयमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने कमेन्टमा राख्नुहोला, हामी तपाईँको समस्याको समाधान दिने प्रयास गर्नेछौँ भिडियो मार्फत। ओके, हामी अर्को भिडियोमा भेट्नेछौँ। मलाई यतिन्जेल सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। नमस्कार।